Alright, welcome back to Sneaker Vault once again. अनि आजको भ्लग पनि हल्का one of the busy vlog होला जस्तो छ, स्टार्ट त भयो। सो बेसिकली भन्नुपर्दा अब हजुरहरू कतिजनाले मेरो भ्लगहरू पहिल्यैदेखि हेरेको छ, उनीहरूलाई चाहिँ थाहा छ होइन। मेरो साथी, सानोदेखिकै साथी हो। प्लस अब साथीहरू भने पनि कति त कन्ट्याक्ट हुन्न, कति अब कहिलेकाहीँ भेट्ने हो नि त। तर मेरो साथी यो देवेन चाहिँ सानोदेखि नै साथी, प्लस भेटिरहेको छ होइन, छुट्टीमा आउने पनि कुरा भइरहेको छ। अरू बेला त अब ड्युटीमा त त्यस्तै हो। सो खासमा ऊ चाहिँ लाउरे हो। फाइनली आज चाहिँ त्यसको बिहा हुन लागिरहेको छ। अनि हामी चाहिँ जाँदैछौँ गगनगौडा, तल्लो गगन, माथिल्लो गगन, खै कताको तल्लो हो, तल्लो गगनगौडा। रेडी भइसक्यो हामी चाहिँ। अब एकछिनमा निस्किनु हो। खासमा 11 बजे पुग्ने प्लान थियो, यहीँ 11:30 भइसक्यो। किनकि छिटो छिटो गएर उनीहरूको के अरे आफन्त मान्छेहरू आउँछ नि त, अनि त्योभन्दा पहिला हामी गएर भ्याएर अलिअलि भेटघाट गरेर आइहालौँ भन्ने विचार थियो। किनकि फेरि आज फेरि हाम्रो तलको बहिनीको नि गुन्यो चोलो छ अरे। सो त्यो भनेको बेसिकली अब गुरुङ ड्रेस दिँदो रहेछ, मलाई पनि थाहा थिएन। अनि तलको पनि पार्टी छ हाम्रो रवि मलमा। सो यो पनि एटेन्ड गर्नुपर्ने हुन्छ, त्यही भएर हामी चाहिँ छिटो छिटो गएर आइहाल्छौँ। अब त्यही हो, तल गएपछि भेटौँ ल। अनि कस्तो यो अहिले यो मौसम चेन्ज भएर कि के हो कि रातभरि त्यो रनिङ नोज के त्यो यस्तो भइरहेको होइन। अनि सिगान चाहिँ फेरि एकछिनमा त्यो पानी पानी टप टप भयो जसरी भइरहेको छ, के हो के हो है। अब बाहिर घाम लागिरहेको छ, हिजो फेरि चिसो पनि खाइदिएर होला, अलिकति अप्ठ्यारो भइरहेको, ज्यान पनि उल्लास भयो। आज झन् स्याटरडे रेस्ट गरौँला भन्ने विचार थियो, तर अब त्यही नै अब बिहा भन्ने कुरा घरिघरि आउनु, स्याटरडे त अर्को हप्ता आइहाल्छ, रेस्ट गरौँला त्यति बेला मिलाएर। अब साथी हिजो चाहिँ यसो बुहारी पऱ्यो कि भाउजू पऱ्यो? ए होइन, त्यो फेरि मभन्दा ठुलो हो।
बुहारी पऱ्यो। ए भाउजू पऱ्यो, भाउजू उसले मलाई बुहारी भन्ने भएछ अनि।
देवेन मभन्दा ठुलो हो फेरि, त्यही भएर देवेन र दिपेन्द्र फेरि त्यसको पनि फेरि मेरो जस्तै हो क्या, दाईभन्दा पहिला भाइले बिहा गरेको, त्यस्तै मैले पनि दाईभन्दा पहिला भाइले बिहा गरेँ नि त, हो त्यस्तै उनीहरूको पनि।
देवेन
अब आज दिपेन्द्र पनि भेट्छ, दिपेन्द्र पनि यहीँ छ। अब देवेन पनि छुट्टीमा आएको हो के अरे। अब कुनै दिन हामी भयो भने मिलाएर चारजना बाहिर गएर त्यतिखेर पनि भेट्नेछौँ राम्रोसँग। आज चाहिँ हल्का भेटघाट प्लस अब के के लैजाने हो त्यो पनि गएर किन्न, हामीले केही किन्नै भ्याएको छैन हिजो, अब पसल ओपन भएपछि जाने कुरै भएन। अहिले बिच बाटोमै हेरौँ केही लिन्छौँ होला, अनि उतै गएर अब बाटो पनि हल्का देखाउँछौँ, धेरै उस गर्दैनौँ, अनि उतै गएर भेटौँ ल।
गाइस, हामी चाहिँ अब लाग्यो, फुल पनि लिए दुईटा। वेदर पनि कस्तो राम्रो देखेछ। आकाश पनि खुल्ला छ, पनि पानी पर्दैन होला। दाइले उताबाट मेसेज गरिसक्नु भयो आउने कि होइन भनेर। अब उतै पुगेपछि भेटौँला।
अलराइट गाइस, फाइनली हामी चाहिँ आइपुग्यो होइन। अब त्यही नै हो, बाटो चाहिँ मिठै भएर रहेछ, तर एकैछिनमा आइपुग्यो है। यस्तो छ वेदर चाहिँ। अनि टक्कै देवेनको घर चाहिँ फेरि यहीँ छ क्या बाटोमै। अनि यो चाहिँ डेकोरेसन सेकोरेसन, यो चाहिँ दिपेन साथीको बुढी हो, यो चाहिँ बुहारी हो, भिडियो सिडियो बनाउँदै रहेछ। ल अब भित्रै गएर भेटौँ ल। पुरै बाजा साजा बजिरहेको, हामी चाहिँ सिम्पल भएर आएको छ, कोट सुट लगाएर आएन, गर्मी भयो। ल आमा, ल साथी चाहिँ तलै आइदिन्छ अरे, मेरो लागि यति दुःख गरिदिन्छ अरे। आमा। ल है ल, ऊ बहिनीलाई चाहिँ ल।
अलिक मिलाउँला है।
ल ल ल ल ल। दुला राजालाई पनि देखियो है। भाइ आएको के अरे, यो दिपेन्द्र सानो भाइ भइहाल्यो। गर्मी रहेछ यार लास्ट यार।
गाइस, ल खाजा आइसकेको छ हामीलाई चाहिँ। बिचरा बहिनीले आफै लिएर आइदिनु भएको रहेछ, हामी चाहिँ जानै परेन। त्यो चाहिँ डान्स चल्दैछ। खाजा भात हामी यता खाँदै। यो चाहिँ के गर्नुभएको कुनि? पैसा उठाउनु भएको। रमाइलो भयो, रमाइलो। आफ्नो आफ्नो चलन सबै। रमाइलो छ।
अलराइट गाइस, हामी चाहिँ निस्किन लागेको, गर्मी भयो लास्टै। अनि उता फेरि बहिनीको पनि जानु छ, त्यही बेला यहीँबाट बाई भनेर।
यहाँ डान्स चलिरहेछ होइन।
रफ्तार।
रफ्तार बिजी।
दाजुलाई।
गर्मी पनि भयो एकदम गर्मी। ल ल, गुड लाइफ। Alright guys, so अब हामी चाहिँ निस्किन लागेको। फेरि हाम्रो उता तल बहिनीको पनि गुन्यो चोलो छ, मैले पहिल्यै भनेको थिएँ, उता पनि फेरि जानु पऱ्यो। सो त्योभन्दा पहिले चाहिँ हामी चाहिँ एकछिन
घर गएर।
घर गएर एकचोटि फ्रेस हुनु पर्ला जस्तो लाग्यो यार। लास्टै गर्मी रहेछ, यति गर्मी त छ जस्तो त लागेको थिएन त यार। त्यही माथि यो ज्याकेट लगाएर पनि होला, अब फेरि ज्याकेट नलगाऊँ भने घामले हान्छ। अब उतै गएर भेटौँला। बाटो त त्यस्तै हो, एकैछिनमा पुगिहाल्छ क्या अरे। अहिले बाटो राम्रो छ, डेन्जर टायर्ड फिल भयो। अलराइट गाइज, अहिले चाहिँ हामी यता रिटीपानीतिरै भएको बेला फेरि यता बजेलाई भेटेर जाऊँ भनेर बजेलाई भेट्न आएको। यहाँबाट हो क्या, बाटो बनाएछ, पहिला बाटो थिएन। यो। सो अब खास चाहिँ हामी बाजेलाई कहिले यतातिर आउने कामै पर्दैन क्या, त्यही भएर हो। अनि आज आएको बेलामा फेरि अब बाजे बजेलाई यसो भेटेर जाऊँ भनेर अब भेट्छौँ अनि जान्छौँ। यहाँबाट चाहिँ कस्तो मिठो आउँछ कि स्काइलाइन। आज यताबाट हिमाल देखेको छैन, आज हिमाल देखेको बवाल हुन्छ। अनि ऊ त्यतातिर हो क्या साप देखेको, यत्रो ठुलो साप। त्यो बजेको सितो छ त्यहाँ। अलराइट गाइज, सो लुगा पनि चेन्ज भइसकेको छ। अनि मैले चाहिँ त्यो ज्याकेट मात्रै चेन्ज गरेँ, यहाँ चाहिँ आमा फेरि लुगै चेन्ज गरिसक्यो। त्यही नै हो, दामी देखिरहेछ, हेर न कस्तो बवाल देखिरहेको। अब चाहिँ गुन्यो चोलो जाने, बाबा मम्मी दाई भाउजूहरू चाहिँ गइसक्यो, हामी त्यतै जानेवाला छौँ। अब रवि मल जाने हो, त्यतै गएर भेट्छौँ होला। बाई। अलराइट गाइज, हामी यहाँ फिलिङ स्याड भयो। हामीले चाबी चाहिँ यहाँ राखेको थियो, निस्किने बेला निकाल्ने भनेर चाबी नै लक गरेर गइदिनु भयो रहेछ। अब बाबा आउँदैछ, चाबी साबी सबै लक गरेर कहिले त यहाँ फालिदिनु हुन्थ्यो कि केही पनि नरहेछ। अनि हामी यहाँ फोटो हेर्दै बस्ने हो कि यो चाहिँ हाम्रो बाबाको लाउरे, जस फेरि लाउरेहरूलाई यस्तो एकदमै राम्रो लाग्दो रहेछ है। मलाई पनि खुसी लाग्छ, तर अब सिभिलियनहरूलाई अलिक थाहा हुन्न नि त। यो के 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 रहेछ, हाम्रो बाजेहरूको फोटो पनि रहेछ। अब त्यही हो, एकछिन कुरौँ, बाबा आउँछ होला। ए आज हामी बिहामा गएको थियौँ नि अघि गाइज, आन्टी पनि रहेछ ऊ त्यहाँ फोटोमा। ऊ त्यो फोटोमा चाहिँ आन्टी पनि छ मम्मीको साइडमा। जा आउँछ होला, तपाईँको आयो।
अलराइट गाइस, हामी चाहिँ यहाँ भेनुमा आइपुग्यो। बहिनीको गुन्यो चोली कस्तो क्युट आएको हौ फोटो त। विपासना गुरुङ हुन्छ नि। त्यो पनि नयाँ बनाएको रहेछ रवि मल पनि, यस्तो पहिला यस्तो थिएन।
ल गाइज, फाइनली हामी आइसकेको छौँ न्यू रवि मलमा, फर्स्ट टाइम होइन। अब भित्र गएर भेटौँला। My God, खतरै बनाएर रहेछ त्यो है। आमामा, के साह्रो बवाल हो त नि, सबै टिकटक सिकटक चल्दैन गाइज।
माथिसम्म।
आमामा बब्बाल रहेछ त यार, सोचेकै थिएन त्यस्तो बवाल बनाउनु। उताको चाहिँ अलिक सिम्पल खालके रहेछ है, उताको सिम्पल रहेछ, यहाँको त हेर न।
उता त दामी बनाएछ है।
अँ क्या ए रुमहरू पनि छैन हाम्रो।
छैन छैन, हलहरू होला।
खै त बहिनी देखेन त, ऊ आमा चिलमा छ, हाम्रो चिलमा बसिरहेको छ। कम कम, हामीले त यताको मात्रै हल भनेको त उताको हल पनि रहेछ, नाचेर आए जस्तो छ यो।
गुन्यो चोलो कल कति राम्री।
खै हेलो गाइज भन्नु।
हेलो गाइज भन्छ नि त, कति राम्री भएर हिँडेछ। खै मेहेन्दी देखाइदेऊ न त। वाउ, नाच्यो? वा, तिम्रो त बसेनछ नि त। नाचेर आएको? अब नाच्ने हो? कता हिँड्ने अब? कता जाने अब? ओके।
दिदी।
ए अङ्कल साथीहरू उनीहरूको साथीहरू बस्छ।
निकै नै राम्रो प्रस्तुति दिएर।
ल गाइस, खाना चाहिँ आइसकेको छ। यहाँ दाइ चाहिँ पुरै फेरि आमामामा लुक्स त फेरि बब्बाल बनाएको रहेछ यार।
बहिनीको देखायो भने नि त।
ल खाएर भेट्छौँ अब। अलराइट गाइस, सो हिजो चाहिँ हामीले यो भ्लग एन्डिङ गर्न पाएन, अहिले एन्डिङ गर्न लागेको। बेसिकली हिजो चाहिँ के भयो भन्दा फर्स्टमा चाहिँ अब मेरो साथी देवेन, अब उसको बारेमा भन्नुपर्दा अब ऊ चाहिँ इन्डियन लाउरे हो अहिले, अनि सर्भिस गरेको नि 9-10 वर्ष भइसक्यो रहेछ गाइस। अनि त्यही नै हो, अब उसको फाइनली बिहा भयो। अनि हामी चाहिँ फर्स्टमा दुलेगोडा गयो, ए गगनगोडा गयो, उसलाई भेट्यो। अनि एकदमै गर्मी भयो, त्यही माथि फेरि कोही पनि नचिनेको हुनाले गर्दा अलिकति अप्ठ्यारो हुने क्या। अनि जे होस् अब मेन भनेको हामी साथीको लागि गएको थियो, अनि उसलाई भेट्यो। बुहारी अब भाउजू पनि देवेन मभन्दा ठुलो भाउजू पऱ्यो, भाउजूलाई पनि भेट्यो होइन। अनि अङ्कल आन्टी भाइलाई भेट्यो। दिपेन चाहिँ मभन्दा सानो हो, तर अब साथी नै हो। अब त्यो एक एक वर्षको ग्याप अब के उस गरिराख्ने भनेर सानोदेखि नै सँगै भएपछि कतिचोटि त्यस्तै हुन्छ नि त, हामीभन्दा 2-3 वर्ष ठुलो हुन्छ, अनि ऊ चाहिँ सानोदेखि हुर्केको भएर हामीले नामले बोलाउने बानी हुन्छ, हो त्यस्तै के। अनि त्यसपछि हामी फर्कियो, फर्केर एकछिन रेस्ट गऱ्यो, अनि गएर फेरि गुन्यो चोलोमा गयो। यो रवि मल चाहिँ बवालै बनाएको रहेछ है गाइस, बब्बाल नै के, त्यतिको बवाल उस त मैले देखेकै थिएन यार अहिलेसम्म, नगइराखेर पनि होला, म खासै कसैको इभेन्टमा जान्दै पनि जान्न, त्यही भएर होला। त्यही नै अहिले चाहिँ हामी अब पसल जानु लागेको, अब आज टन्नै अर्डरहरू छ। अनि अर्को चाहिँ के भयो, अनि अब त्यही नै हो, पसल जान्छौँ। आज फेरि मम्मी घुम्न गएको छ, त्यही भएर हामीलाई चाहिँ हाजी भएर खाना खान बोलाएको। अनि अरू के भन्न लागेको थिएँ, यता पनि त्यस्तै भयो कि फेरि यता पनि खासमा चाहिँ हाम्रो तल बस्ने दिदीहरूको छोरीको हो, अब हाम्रो चाहिँ बहिनी भन्छ के अरे, बहिनीको गुन्यो चोलो हो। त्यहाँ पनि अब धेरै जस्तो नचिनेको मान्छेहरू थियो, त्यसले गर्दा अलिकति अप्ठ्यारो हुने के, लाइक हुन्छ नि। अनि के के अलिकति आफ्नै आफन्त भयो भने चाहिँ कोही न कोही चिनेको भयो भने गफ गर्दै हामी रमाइलो हुन्छ। अनि हामी चाहिँ हिजो गगनगोडाबाट फर्किने बेला चाहिँ बजेकोमा गएको थियो रिटेपानी। त्यहाँ चाहिँ हामीले खासै केही खिचेन, किनकि अब खासमा चाहिँ हामी आफ्नो बाजेलाई भेट्न गएको थियो। बाजे चाहिँ अलिक सन्चो हुनुहुन्न, अनि बाजे त्यस्तो भएपछि चाहिँ हामी भेट्नै गएको थिएन क्या। अनि जहिले शनिबार जाने भने, अनि रिटेपानी फेरि उता पर्छ नि त, विजयपुर क्रस गरेर जानुपर्छ, टाढै पर्छ। अनि बल्ल बल्ल छुट्टी पाउँदा फेरि हामी अब त्यही त हो नि, घरको अलिअलि कामहरू, अब फ्रेस हुने, अब हल्का धेरै सुतियो, त्यस्तो गर्ने प्लान हुन्छ। अनि स्याटरडे पनि खोलिरहेको हुन्छ हामीले, किनकि धेरैजनाहरू स्याटरडे आउनुहुन्छ क्या, लाइक भाइ बहिनीहरूको छुट्टी हुन्छ, अनि स्याटरडे आउँछ। तर हामीले चाहिँ त्यही 12-1 बजीतिर खोल्थ्यो। हिजो चाहिँ कस्तो कि त्यहाँबाट फर्किनु ट्याक्कै दिमागमा आयो, अनि भेटिहालौँ भनेर। अनि बज्यूले फेरि एकदमै उस गर्नुहुन्छ नि त, खोज्नुहुन्छ। अनि बाजेलाई फेरि देखिराखेको, अनि अहिले अलमोस्ट 1 इयर नै भयो क्या अहिले सन्चो नहुनु भएको। अनि हिजो चाहिँ देख्यो, भेट्न पाएँ होइन। अनि त्यही नै हो, अनि घर आएँ। त्यति नै भन्दै यो भ्लगलाई यतिमै समाप्त गरौँ होला। Keep watching this video. अनि मैले चाहिँ एउटा भिडियो बनाउने सोचिराखेको छु। अब त्योमा चाहिँ मैले आफ्नो लाइफ स्टोरी होइन, कतिलाई चासो छ नि त, यो मान्छे कताबाट आयो, के हो, रियल नेम के हो, कतिले त अब स्निकर भट्ट मात्रै को हो फेरि यो स्निकर भट्ट मात्रै भनेर चिन्छ नि त। अनि के हो, को हो, अनि कतिले फेरि टिकटकमा सर्च गर्दो रहेछ लेग प्रब्लमको मेरो होइन, त्यसको बारेमा पनि हल्का म हजुरहरूलाई भन्नेछु। एक दिन चाहिँ म टक्क बनाउँछु। त्यो चाहिँ मैले चाहिँ कसरी बनाउँछु भनेर सोचेछु भन्दा, यहाँ गोप्रो झुन्डाउँछु। अब मेरो गोप्रो त मैले बेचिदिएँ, भाइहरूलाई माग्छु गोप्रो र माइक झुन्डाएर म चाहिँ लामै राइडमा जान्छु एक्लै, अनि त्यहाँ बोल्छु।
अनि हजुरहरूलाई त्यही हिसाबले म स्टोरी टुच्च के के भयो जिन्दगीमा, हल्का कसरी स्टार्ट भयो स्निकर भल्ट हल्का दिन्छु। अब सबै कुरा त भन्न सकिन्न भ्लगमा, तर सक्दो भनेर तपाईँहरूलाई उस गर्छु। त्यति नै भन्दै हामी चाहिँ खाना खान लागेको, खाना खान जान लागेको। See you guys next vlog, हेर्दै गर्नु होला। बाई।